मकै भटमास भुट्ने हो मर्याङ मर्याङ खानलाई, दोबाटोमा बस्ने हो कुरा लाउनलाई। लौ कमर कसिन्छ बाटोमा बसिन्छ, धनी बाउकी छोरीलाई मुटुमै राखिन्छ। भट्टीमा पसिन्छ फर्काउँदै बसिन्छ, श्रीमती छेउ परे थरथरी कामिन्छ।
के धुम्म परेर बसिरहन्छ यो खाना खाएर?
कति खानु, त्यही पाउरोटीमा बन्दाकोपी हालेको छ, गाजर साजर पहेँलो पारेर छिराएको छ, अलिअलि गुलियो हालिदिएको छ। जति बेलै बिस्कुट खा भनेको छ, बस घुम्न हिँड भनेको छ, छोराको मर्म बुझ्नु छैन।
के मन परेन यो यिनीहरू खाना?
यो मात्रै मन परेर हुन्छ?
के मन पर्छ त?
अब बाउ जतिकै छिप्पीसँग छोरो एउटा बुहारी खोजिदिनु भन्दाखेरि यसो बुझ्नु पर्दैन, आमा यसो सिफारिस गरिदिनु पर्दैन?
ए हो, त्यस कुरा त्यस्तो पो रहेछ।
त्यस्तो त छ त।
ल ल, त्यसो भए यसो खोजौँला ओरौँला, कस्ता कता हुन्छ होइन, बुझ्नु पऱ्यो ओर्नु पऱ्यो, त्यसो खोजेर मात्रै भएन बाटोमा।
कति कुरा राखिसके बाउलाई, बाउ लु न एउटा बुहारी चाहियो, खोजिदिनु पर्यो छोरालाई भन्छु।
अब हेर्दैछौँ हेर्दैछौँ नि त,
अनि जुन भेटायो त्यही केटीसँग यसलाई बिहा गर्छु भन्छ, जता भेटायो यसलाई गर्नु भन्छ, कहाँ त्यसरी हुन्छ त?
अनि नभएपछि त अनि जो भेट्यो त्यही गर्नु पर्यो नि त, एउटा भएपछि पो अरू गरौँ भन्ने रहेछ। म अब आज उहाँ नागानोकेनतिर जान्छु, गुम्बाकेनतिर जान्छु, त्यहाँ मेरा आफन्त छन्, मेरा अरू आफन्त छैनन् भनेर हेप्या होला, मेरा आफन्त अरू पनि छन्, म त्यता जान्छु अब आज केटी खोज्न।
हुन्छ जानु, के भयो र?
ऊ देख्नुभयो, नजा यहाँ खोजिदिन्छु भन्नु छैन, जा भन्नुहुन्छ।
होइन त्यसो कहाँ जाने, बस्नुपर्छ नि, हामी खोजिहाल्छौँ नि। है, पिर मान्नु पर्दैन छोराले।
हजुर चाहिँ कहाँबाट आउनुभएको?
म नेपालबाट आएको,
नेपालबाट आउनुभएको? ए कुन ठाउँ?
काठमाडौँ।
काठमाडौँ। ए चिनाएको भए चिन्नु।
चिनेको छैन अनि? मेरो भाइको साडु दाइ।
ए के रे त्यो ओहायो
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 ओहायोको
गोजाइमास।
गोजाइमास।
जमाना गाउँ गाउँ हेर्नु त, नेपालबाट आएको होइन, बाबुआमा मेरा यसो छोरोको मर्म बुझिदिनु छैन।
एउटा
नेपालमा भए त यसो छोरो छिप्यो अब बुहारी खोजिदिनु पर्छ भनेर बाबुआमै अगाडि लाग्थ्यो नि त। यहाँ त जापानमा छोरै अगाडि लाग्नुपर्ने रहेछ।
एउटा घरको गरी खाने खोजिदिनु पर्यो।
यो त
हो
अब बिस्तारै खोज्दैन नि, यहाँ जापानमा फेरि बिस्तारै बिस्तारै खोज्ने चलन चाहिँ एकैचोटि बाटोमा चाहिँ खोजेर भएन।
गाह्रो रहेछ यहाँ, आफ्नै रहेछ क्या, बाउको आफ्नै काम, छोराको आफ्नै काम, छोरीको आफ्नै काम, कसैको कसैलाई मतलब रहेछ।
अब यहाँ आएर काम राम्रोसँगले गर्नु पर्यो, आफ्नो खुट्टामा उभिनु पर्यो, अनि पो खोजिन्छ त।
ल ठिक छ, मैले भन्ने कुरा भनिहालेँ, अब आमाले कुरो बुझ्नु।
बुझ्यो, छोराको मर्म बुझ्यौँ हामीले।
म आज चाहिँ उता त्यो गुम्बा केनतिर गएर उता नागानोकेनतिर गएर यसो बुझ्छु के रहेछ, म पनि बुझ्छु नि अलिअलि।
हुन्छ,
हुन्छ, गएर घुमेर आउनु।
कता हुन्छ बुझिराख्नु राम्रो हो नि, तर फटाका नराम्रो काम नगर्नु नि है बाबु।
फटाइ त गर्दिनँ।
यहाँ त नेपाल जस्तो होइन, यहाँ त कानुन कडा छ,
ल चियाहरू खानु, लु खाउँ खाउँ, ल ल्याऊ नानी पनि ल्याऊ।
बिस्तारै खानु है।
यो हावा पनि के साह्रो चलेको है यसपालि त। म अब यो लुगा धोएर सुकायो, एकछिनमा उस्तै बनाइदिइहाल्छ है झारेर। वाक्क पो लागिसक्यो हौ म त।
चाहिँ गयो त हौ, कहाँ चाहिँ गयो त? यो पनि होइन, यो पनि होइन, कहाँ चाहिँ उडायो त अनि हौ?
के भयो हौ काकी,
छ्या,
के भयो हौ न चाहिँ?
मेरो भित्री लुगा कहाँ नुहाएर अघि बिहान सुकाएको थिएँ, अहिले त छैन। हावाले उडाएर यता ल्यायो कि भनेर। अनि तिम्रोमा चाहिँ हावा पनि आउँदैन क्या, जहाँको ती छ त लुगा पनि, मेरैमा चाहिँ हावा आउनु पर्ने।
अब अहिले तपाईँ आउँदा गएको त्यहीँ भयो भन्दैमा हावा आउँदैन त नि। अचम्म छ हौ।
माया यता उडाएर ल्याएको छैन मेरो भित्री लाउने लुगा,
छैन नि।
कहाँ चाहिँ गयो त अब? त्यही एउटा मात्रै थियो,
ल अनि
अब किन्ने पैसा पनि छैन।
लाउनु भएको छैन अहिले?
कहाँ लाउनु त, लाउने चिजै उडाएर लगिसकेपछि छैन माया।
मेरो लाउनुहुन्छ त म ल्याइदिन्छु एउटा।
तेरो चाहिँ के एउटा खुट्टामा छिराउनु, मलाई ठिक्क हुन्छ र लाउनु?
हुन त हो,
नहुने नहुने कुरा गर्छे। उडाएर ल्यायो भने चाहिँ ल्याइदिए नि, फेरि त्यहाँ नलुका नि, गएको म।
अब एउटा लुगी फ्याल फ्याल लागेपछि यो पनि हावाले उडाइदियो भने नाङ्गै हुन्छन् हामी।
यो काकीको पनि के के उडाउँछ उडाउँछ।
माया के को गनगन हौ भन?
तपाईँ पनि लाउनु भएको आज? तपाईँको त केही उडाएन नि।
ए के के भनिरहेको हौ? के उडाउनु?
त्यो तिलु काकीको भित्रबाट लाउने उडायो अरे क्या हावाले।
बिचरा तिनको पनि पैसा नभएको बेलामा के के उडाएको उडाएको, बिचरा बुढाले पनि पैसा पठाउँदैन।
फेरि हावा पनि त कस्तो चल्छ त हौ, आम्मामा मान्छे नै उडाउने गरी।
हो हावा त कस्तो चलेको छ चलेको छ, कुन बेला मलाई पनि उडाएर जापान पुर्याइन्छ भन्ने ठुलो पिर भइसक्यो मलाई।
जापान पुऱ्याउँछ कि कता पुऱ्याउँछ?
जापानै पुऱ्याउँछ हेर नि, त्यही पुऱ्याउँछ भने दुब्लाएको क्या, हावा आउँछ नि लगिदिन्छ भनेर।
पिरले दुब्लाइरहनु भएको छ, अब हावा आउँछ र उडाउँछ भनेर पो दुब्लाएको अरे हौ।
पिर भए पनि जे भए पनि त्यही हो नि त कुरा त।
के साह्रै के तँलाई खोरमा राखेर काम छैन होइन, यो आउनै पो मान्दैन त। माया लाग्छ तँलाई यो खोरमा पालेर अब काम छैन, न बच्चै जन्माउन सकिस् न भर्नै भइस्। अब तँलाई म बजारमा लगेर छोडिदिन्छु, बिके बिकोस् नबिके त्यत्तिकै छोडेर आउँछु। मुला घरका स्वास्नीले त बच्चा पाएनन् भन्ने रिसले मैले 12 वर्ष छोडेर आएको, त मुला बाख्रालाई रुहेर बस्नुपर्ने बिहान बेलुका खुवाएर तँलाई खुवाउँछु। माया लाग्छ, हिँड। माया लाग्छ
बोके साउ स्याउपाखा।
यो बाख्रा,
अनि बोके साउ के हो, बुढीमा पो तान्दै हुनुहुन्छ त।
माया लाग्छ। होइन तैँले मलाई जिस्कायो कि क्या हो?
के को जिस्काउँछ, बुढीमा तान्दै कता हिँडेको भनेको नि।
देखिदेखि तान्दै हुनुहुन्छ भनेर के जिस्काउन खोजेको भने भन्न। मैले यसलाई बजारमा लगेर बेच्न खोजेको, बिकेछ एक दुई पैसा आइहाल्छ, भएन त्यसै छोडिदिएर आउँछु बजारमा म। माया लाग्छ, वाक्क लागिसक्यो। होइन मेरो घरका बाख्रा तान्छु, कसका पाठा कराउँछन् हँ? यी बाख्रा पाठादेखि मलाई सख्त एलर्जी छ, कसका उन सम्हालेर राख, होइन भने तिनीहरूलाई पनि कारवाही गर्न मैले जानेको छु। लगेर बेचिदिन्छु कि लगेर छोडिदिन्छु। माया लाग्छ,
अनि बोके साउ यस्तो राम्रो खोर बनाउनु भएको छ, अनि यी बाख्रा लगेर बेचेर सोरेर हुन्छ, अनि बाख्रा खोरमा चाहिँ के गर्ने नि?
माया लाग्छ। केरा पालन,
म त सोको परे, बाख्राको खोरमा केरा पालन, अनि उहाँ केरा बगानमा चाहिँ के गर्ने नि?
केरा बगानमा यत्र यत्र मरिचका बडेमान रुख लाएर झम्म फलाउने, त्यो फलेकोलाई लगेर बेच्ने, देशतिर आयात निर्यात के भन्छ नि, ठ्याक्कै निर्यात गर्ने, अनि टन्न पैसा कमाएर बस्ने। यस्ता मुला ल्याखर लुखर बाख्रा पालेर अब काम छैन, कुरो बुझिसकियो।
कुरो बुझ्यो होइन बोके साउ, तपाईँको खुस्क्यो कि क्या हो?
माया लाग्छ, माया लाग्छ। मेरो खुस्क्यो होइन, तेरो चाहिँ खुस्किएको। उहाँ देशका प्रधानमन्त्रीले नि भनिसके, केरा पालन गर्ने, मरिचका बडेमान रुख रोपेर यति यति फलाउने, कति हो कति टनका टन फलाउने भनेर भनि नि सकेपछि म खुस्केको त खुस्केको।
म त सक्क पर्छु।
माया लाग्छ, छक्क परे पर मरे यी मर। यसलाई खै छोड मेरो बाटो।
गरिराख खोरमा केरा पालन।
अनि भाइ तँलाई कस्तो लाग्दैछ जापान?
राम्रो लाग्दैछ दिदी, असाध्यै राम्रो, एक्सिलेन्ट। यता तपाईँ बसेको ठाउँतिर त यी सबै पहाडै पहाड, पहाडै पहाड, पहाडै पहाड। मलाई त नेपालकै पहाड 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 घुमे जस्तो लागिरहेछ गर्छ गरेर। होइन के अचम्मको भाँडो रहेछ यहाँ चाहिँ, पैसो खुत्रुक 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 छिराउँछिन् दिदी। ल तलबाट पो फुत्त फाल्दो रहेछ। के मान्छे पनि नचाहिने, पैसो स्वाट्ट छिरायो स्वाट्ट खानेकुरा निकाल्यो, अचम्मै छ।
हेर भाइ,
जापानमा त यस्तै हो, बाटोमा यही खाने, बसेर खाने टाइम छैन, अनि यो खाने अनि हिँड्ने।
यो चाहिँ उतै नेपालको जस्तो पाउरोटी रहेछ नि।
पाउरोटी पान भन्छ यहाँ, ब्रेड, अनि यही खाने।
ए पान, जापानमा गएर पान खाइस् भन्थे साथीहरूले।
अनि
ए जापानको पान त यस्तो पो हुन्छ।
कफी कोही भन्छ यहाँ चाहिँ, यही खाने अनि हिँड्ने।
त्यो चाहिँ के हो?
कफी कोही कोही यही र यो खाने अनि अगाउने हिँड्ने, कहाँ बसेर खाने टाइम छैन, यस्तै हो चाहिँ।
कोही हो? खोल्दै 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 मेरो दिदी।
ल ल खाऊ भाइ, खाऊ, मेरो भाइ खान्छ। ल यसरी खाने हो यो।
हो,
यसरी खाने अनि हिँड्ने, बस्ने टाइम छैन।
तातो पो हुँदो रहेछ त
तातो तातो खानालाई तातो, चिसो खानालाई पनि हुन्छ चिसो।
है। अचम्मको सिस्टम रहेछ।
सिस्टम छ यहाँ, राम्रो छ नि, जापान हो। अब अझै खाऊ लौ।
खाँदैछु ल, ठिक छ, खान्छु दिदी।
ल यही खाने, यही खाने अनि जाने।
तपाईँ पनि खानु, तपाईँ पनि खानु। ल अब कति बेर लाग्छ नागानोकन पुग्न?
के अरे अब नागानो केन पुग्नु अब 2 घन्टा।
2 घन्टा लाग्छ ठ्याक्कै।
अब 2 घन्टा पुगिन्छ।
एकचोटि सोधी हेर्नु त के भन्दो रहेछ।
अझै छन् あと何時間かかるあれ長野県の道。
今見たらね、
はい
ここからね、ここからもう一回ナビで調べたら、
はいはいはい。
हाई
1時間13分ですね。
あ、1時間13分ね。
はい。
1घन्टा 13 मिनट रहेछ अब चाहिँ। ल
だからまあ、今ね、もうすぐ出発したらね、店が開くまでね、40分ぐらい待たなきゃならないです。
はい。うん。はいはい、オッケー。
だからちょっとまあここで休憩してね、もういいかと。
うん、はいはいはい。
हाई हाई। ल हेर त सेतै कति मजाको ठाउँ, घरि सुरुङ सर र कति लामो, घरि डाँडा काँडा हरियो आकाश, डाँडा काँडा सर र, घरि सेतै हिउँ हिउँको बाटो, कति मजा आएको हो खर्च गरेर। मेरो दिदी तिमी बेलैमा जापान छिरेर असाध्यै राम्रो गरेछौ हौ। गर्न चाहिँ यतिको संसार चाहिँ कहीँ पनि भेटिँदैन होला हौ। अमेरिका, अस्ट्रेलिया, इङ्ल्यान्ड सिङ्ल्यान्ड जाँदा पनि जापान जस्तो चाहिँ ठाउँ छैन जस्तो लाग्यो हौ मलाई त। कति राम्रो ठाउँ। अर्को सुरुङ आयो फेरि, सानो लामो आएन सुरुङ। आमै।
एक्कासी हप हप गर्मी बढ्यो है दिदी।
गर्मी त एक्कासी बढ्यो कि तिमीलाई झन् ती तीनवटा बोयफ्रेन्ड सम्हाल्न नसकेर भित्रभित्रै चिट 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 पसिना आइरहेको होला नि।
चिट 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 मात्रै होइन कि भित्रभित्रै दनदनी आगो बलेको छ नि, के गर्नु, आइलागेपछि सम्हाल्नै पर्यो।
हो त्यो आगो चाहिँ नि भित्रभित्रै निभाउनु है, बाहिर ननिकाल्नु नि। यहाँ त्यसै पनि हावाहुन्डरीको सिजन छ, जताततै आगो लागि भयो, के के क्षति भयो भनिरहेछन् मान्छेहरू। बरु भन कति आगो बलेको छ, बरु मुख आ गर कि एक बाल्टिन पानी लिएर खतत हालिदिन्छु, सबै आगो मर्छ।
लु बो, त्यति साह्रो पनि गर्नु पर्दैन, त्यही आगो बाहिर निस्किन्छ भनेर त सबैसँग नम्र भएर बोल्दैछु त।
माया ए यहाँ पो रहेछ, मजाले शीतलमा बसेको रहेछ।
कति
अनि नि माया एउटा कुरा पो लिएर आएको थिएँ।
के कुरा अहिले सुके आयो भने मार्छ नि, गइहाल्नु यहाँबाट।
के को मार्छौ त्यो सुकेले माया? अब आयो भने त यो ठुलो भोडीले थिचेर मारिदिन्छु त्यो सुकेलाई, बुझ्यौ? प्यार क्या त डर न क्या।
फुर्ती अलिक बढी भयो ल, कति न अस्ति मैले देखिनँ नि यहाँ सुकेले थिचेर झन्डै मारेको, बुढीको धाक दिँदा रहेछ नि, त्यही बुढी अस्ति झन्डै फुट्यो।
ए त्यो अस्ति होलीको कुरा गरेको, त्यतिखेर त म हल्का खाइरहेको थिएँ, मातिर थिएँ, कमजोरी थिएन पो त। अब आओस् त, अब त केही खाएको छुइनँ, सधैँ भएर बसेको छु, अब त तागत भिड्न सक्छु एक सय, बुझ्यौ माया?
लु गइहाल्नु छिटो, अहिले मार्छ। अनि
कति डढाको। यहाँ हेर न, तिमीलाई उपहार ल्याइदिएको छु, कालो चस्मा, लेडिज चस्मा, लाउ त कस्तो देखिँदो रहेछ।
लु चस्मा चाहिँ ल्याइदिनु भयो कि तपाईँ चाहिँ गइहाल्नु न।
लाउ न लाउ, एकचोटि हेर्ने मन छ क्या यो लाएर टक्क। त्यो के जाति पुष्पा भन्छ नि, यस्तो गर्छ नि, के डाइलग पनि बिर्स्यौ, झुकेका नै भन्छ नि, हो त्यो फिल्मको हिरोइन जस्तो देखेँ म त, कम्ता राम्रो देखिनँ मायालाई।
अनि हिरोइन भन्दा के कम छु त म?
हो त। अनि हेर न, मैले पनि ल्याएको छु क्या, अहिले हावा हुर्ने सिजन छ नि त, त्यतिखेर एकदम यो धुलो सुलो उडेर आँखामा यो चाइनाको भारतको भाइरस सबै आएर आँखा एकदम पाक्ने रोग आउँछ। त्यही भएर त्योभन्दा अगाडि नै, रोग लाग्नुभन्दा अगाडि नै सेफ्टी, बुझ्यौ माया?
लु बुझेँ कि तपाईँ चाहिँ गइहाल्नु न ल।
लाउनु त लाउँछौ नि,
म लाउँछु लाउँछु, लु गइहाल्नु त।
साँच्चै हो?
अँ
एकदम खुसी लाग्यो, मेरो उपहार स्वीकार्यौ नि?
स्वीकारेका, गइहाल्नु न तपाईँ चाहिँ।
मलाई त जानै मन थिएन, अब त्यही पनि भनिहाल्यौ, तिम्रो पनि भनाइ स्वीकार्नु पर्यो। ल गएँ ल, बस।
ल ल जानु, यता आउनु न हौ, झन् आँखा झिम्काइरहेको छु। कस्तो देख्यो?
अघि भनेको थियो तिम्रो हिरोले पुष्पा भनेर, त्यस्तै देखियो। उफ, म त के यो तिमीहरूको यो उपहार दिएको लिएको हेर्दा हेर्दा सबै शरीरले पोलेर आयो, बद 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 पोलेर आयो। माथि डाँडामा गएर हिउँमा, चिसो हिउँमा पस्नु जस्तै भइसक्यो हौ।
ल ल कति न।
दिदी साथी होटल चाहिँ लु यही हो, आइपुग्यो, ल्याइ पुऱ्यायो दिदी, मेरो दिदी।
होटल त यही होला नि त।
मान्छे चाहिँ नमस्कार।
नमस्कार नमस्कार।
ए नेपाली नै हुँदो रहेछ नि। अनि त्यो जुङ्गा मठारेको मान्छेको यही हो होटल?
यही हो, यही हो।
हजुर चाहिँ को पर्नुभयो?
उहाँकै श्रीमती हो म जुवापाई।
ए लु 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 लु, नमस्कार नमस्कार। ओहायो गोजाइमा। अनि जुङ्गा मठारा मान्छे चाहिँ कहाँ हुनुहुन्छ त?
अहिले बारीमा खन्न जानुभएको छ।
बारीमा खन्न जानु भएको छ?
हजुर।
ए लु, साथी भेट्न आएछन् भनेर हजुरले भनिदिनु पर्यो क्या हो?
ल म बोलाएर आउँछु नि त। हजुर।
यो बुढीले बारी खन्नुहोस् है भनेर लाएर खाजा ल्याउन जान्छु भनेर भनी मान्छे अब यहाँ भ्यागुता महाराज पनि आउनु भएको रहेछ यी। अब यिनलाई त तर लगाइदिनु पर्यो, उता त भएन। आज खाजा ल्याएर आउँछु भन्ने मान्छे उता टोलाइ छ। ओ भोकाले मार्ने भइयो।
बारीमा अड्कायो कि भनेर आएको, यहाँ पनि छैन। ला अब के गर्नु म, छैन त काहीँ पनि।
फुलमाया
अब दिलु अनि लुगा सुगा फेरि वरि पो छ त। अनि
ल, अनि कस्तो लुगा नफेर्नु त? एयरपोर्टबाट अटेजी गुड्काउँदै गुड्काउँदै ल्याएर घरमा राखेर सट्ट चेन खोलेर पुरा चक्लेट एक प्लास्टिक निकालेर यसो हग नै गरौँ भनेको मान्छे छैन। होइन, तिम्रो यो मकै बारीतिर यो किन किन
उसलाई चाहिँ आउन पाएको छैन, जिस्किनु परेको छ। आफ्नो कपडा हराएर कस्तो टेन्सन भइरहेछ।
के को होइन, कपडा हरायो भने त घरतिर पो खोजे त, यो मकै बारीतिर आएर
हावाले उडाएर ल्यायो नि त, कता ल्यायो ल्यायो, यहाँ खोजेको खोजेको छु बिहानदेखिको अहिलेसम्म भेटेको छुइनँ।
होइन, त्यस्तो हावाले उडाउने गरी कुन चाहिँ लुगा ल्यायो हौ?
उसलाई चाहिँ म
यहाँ त खै म देख्दिनँ त।
चिम्टी हुनु पर्यो नि त तपाईँको घरमा अड्काउनलाई त। चिम्टी पनि छैन, केही पनि छैन। यत्तिकै सुकाएको थियो बिहान नुहाएर, छैन अहिले लाउने बेलामा।
कुन चाहिँ लुगा हरायो त्यत्रो घरमा लुगा हुँदा?
भित्र लाउने लुगा कुन चाहिँ भन्नु, अब पैसा पनि छैन आफूसँग चाहिँ, त्यही एउटा भएको पनि उडाएर कहाँ लगो लगो हावाले।
अनि त्यो मुला त्यस्तो हराउँदाखेरि नि यहाँ मकैबारीतिर खोज्ने हो त अनि हराओस् न त नि, हरायो के भयो त अनि?
अनि पैसा नभएको बेलामा त्यही एउटा भए पनि थियो मेरो।
म हुँदाहुँदै पैसाको पिर मार्ने हो तिमीले? कति चाहियो भन, कतिमा किनेको थियो, कति चाहिँ चाहियो भन न, म त्यति नै दिउँला न, के भयो?
खै खै त पैसा
आम्मा, म पैसा छैन जस्तो कुरा गर्छौ?
जति दिनुहुन्छ त्यति नै चाहियो।
विदेशबाट आएको पो त मान्छे। लु किन्ने होला नि होइन? लु लु किन्नु नि त, लु लु।
500
अनि आउँदैन त, दुई चार जोड आउँछ,
किन आउँछ दुई चार जोड त, 200 रुपियाँ गोटा पर्छ, 2 400 100 रुपियाँ उब्रिन्छ।
अढाईवटा आएन त, यदि भए दुईटा र आधी आउँछ।
आधी चाहिँ के एउटा खुट्टामा लाएर हिँड्नु?
तिम्रो मन खुसी हो। लु अब के के गर्ने हो, लु छिटो गरिहाल्नु। ल
दुईटा किन्नु कि एउटा?
तिम्रो मन खुसी, अब जतिवटा किन्नु मन लाग्यो किन्दा भइगयो नि, तर किन्नु चाहिँ किन्नु है फेरि।
ल म किनेर पसलमा किनेर आउँछु कि, तपाईँ घर जाँदै गर्नु ल।
अँ ल ल ल लु लु जाऊ लु।
ल ल।
भर्खर विदेशबाट आएको बेला यसरी हराउनु त के हो? मलाई सोझै भएर हेपेको हो कि क्या हो?
मितिनी, ओ मितिनी, मितिनी, ओ मितिनी,
कुट्नै पर्छ।
कुटेको हो र? तपाईँलाई थाहा छैन कि क्या हो? ऊ तपाईँहरूले अब सुँगुरको मासु खाँदाखेरि हातले नछुइकन ट्याक्क सिङ्गाले घोच्ने खाने। त्यही भएर मैले पनि अब मितिनीलाई छुनु हुँदैन। अनि यसले अनि बाटोमा एक्लै सुतिराख्नु भएको छ त के गर्नु भएको?
कस्तो राम्रो सपना देखिरहेको थिएँ, आएर डिस्टर्ब गर्नुभयो होइन?
सपना? कस्तो राम्रो सपना भनेको चाहिँ?
मेरो दिलुलाई कस्तो राम्रो देखिरहेको थिएँ सपनामा।
ए हो र मितिनी, अनि सपनामा देख्नु भएको रहेछ। के गर्दै हुनुहुन्थ्यो मिज्यू?
कतिको मक्ख पर्छ मेरो दिलुलाई म सपनामा देख्छु, उसलाई नै उसले नै देखे जत्तिकै गर्छ हौ। के गर्नु, मेरो दिलु आउनु भएको थियो अनि मलाई त 500 रुपियाँ पैसा दिएर होइन, अनि मेरो कपडा हराएको थियो नि किन्न जाँदै थिएँ उहाँ त। कति राम्रो सपना।
के को राम्रो हुन्छ? पैसा दिएको त नराम्रो सपना हो त।
ल हो र,
पैसा सपनामा दिएको त नराम्रो। बिरामी हुनुहुन्छ क्या हो मिज्यू?
ल म त राम्रो पो होला भनेको, धन्न बिउताइदिनु भएछ मिस्यु, तपाईँलाई धन्यवाद है।
धन्यवाद होइन, मिज्यूलाई फोन गरेको छ कि छैन?
छैन
के भयो होला फेरि मिस्यूलाई? गएदेखि एकचोटि मलाई झन् गरेको छैन।
तपाईँ गर्नु न त एकचोटि, मेरोमा त पैसै छैन,
मेरो पनि कहाँ छ र पैसा?
अब के गर्नु मिस्यु?
के गर्ने होइन अब, यताउति कसो के गरेर कन्ट्याक्ट गरिहाल्नुपर्छ मिस्यूलाई। पैसा दिएको त नराम्रो हो। के भयो फेरि?
नराम्रो पो रहेछ त्यस्तो सपना त।
लाग्छ बाख्रो पनि बिकेन, रुखको झारीमा बाँधेर आएको छु। अब भरे बिकेछ भने बिकेको, बिकेन छ। माया लाग्छ। खै खोल्दैन त,
के खोजेको भने ल
के खोजेको भन्ने कुरो अहिले सम्झाउँछु तँलाई म।
अर्का गाडीमा लग्यो
माया लाग्छ छैन त?
अनि कुन चाहिँ आयो फेरि? के खोजेको? के खोजेको?
माया लाग्छ। होइन, अहिले गाडीमा पैसा फल्छ अरे नि त, तेरो गाडीमा पैसा फलेको छ कि छैन यसो चेक गरेको। अघिदेखि दुई चारवटा गाडी गइसक्यो, कुनै फलेनन्, यसमा चाहिँ पक्कै फलेको छ होला भनेर म हेर्दैछु।
पैसो फल्छ होइन बोलाएका के भन्छ अरे हो?
माया लाग्छ। होइन तँलाई थाहा छैन गाडीमा 25 करोड पैसा छ भन्ने कुरो तँलाई ज्ञान छ कि छैन?
कस्तो पैसो?
यही गाडीमा छ हुनुपर्छ, मलाई सुईको पाएको छु, त्यही भएर तँलाई मैले रोकेको।
होइन 25 करोड
देखाउँछस् भने देखा, होइन भने यो भाटाले तेरो म अहिले गाडी साडी तोडेर तँलाई साले मकैबारीमा फिन्ताङ पारिदिन्छु, छिटो भन्।
होइन, 25 करोड चाहिँ कस्तो हुन्छ? मोटो पातलो अग्लो होचो यति लामो कत्रो हुन्छ, के कस्तो हुन्छ त 25 करोड?
माया लाग्छ। तैँले पनि निवै खोजिस् होइन?
अय्यो
माया लाग्छ। थाहा भयो अब कत्रो हुँदो रहेछ 25 करोड।
म पिन्छ कति साह्रो कुटेको आयो
माया लाग्छ। होइन यो तैँले के हुलिया बनाएर बसेको,
आइया।
यो चाहिँ कहिले जानिस् तैँले?
होइन बगेसौ, अब तिम्रो घरमा बसेर कति बाख्रा गोठाला गर्नु होइन? खोइ कहाँ पनि 25 करोड गाडीले बोक्दाखेरि 1-2 करोड यसो कमिसन पाइन्छ अरे क्या, त्यही मैले पनि बोक्न पाउँछु कि भनेर गाडी भाडामा लिएर हिँडेको। बरु 1000 देऊ न, गाडीको भाडा तिर्नु पऱ्यो नि त अब।
माया लाग्छ। उल्टो तैँले एक दुई करोडको लोभमा 25 करोड कहाँ पाइन्छ भनेर पैसो भाडामा लिएर गाडी हिँडेको, अनि त्यो 1000 रुपियाँ भाडा तल मैले दिनुपर्ने।
अनि पर नि तिम्रो घरमा काम गरेपछि कसले
माया लाग्छ।
नगर्न फुट्छ।
1000 500 500 1000 भयो होइन?
त्यसो न ठुलो ठुलो सुन न, अर्काको माएर ल्याएको सबै मार्छन् बोके छ, लुगाहरू फिर्ता गर्नुपर्छ। देऊ न तिमी
लाग्छ उत्री तल आइज, तल आइज, उता चाबी साबी सबै ती छोड्दै, सबै जोसुकैको होस् छोड्दै।
यो गाडी, यो गाडी।
मैले एउटा बाख्रो बेच्नलाई अघि ल्याएर बजारमा बाँधेको छु। अब त त्यो बाख्रो समाएर बस, म ब्रा के भन्छ गोली बिनाको जिब्रो लटपटिन्छ भन्ने थाहा छ नि तँलाई? हाँस्छस्? ग्राहक खोज्छु, ग्राहक खोजेर सस्तो मस्तो भाउमा बेचौँ। बरु त्यसले आज मिठो मसिनो बनाएर खानुपर्छ। त्यो बेचेको पैसाले बुढी बाख्रीले ब्याएन, खोर खाली होस् बरु केही फरक परेन। मलाई चाहिँ हाम्रो देशको प्रधानमन्त्रीले अहिले अर्को आइडिया दिएको छ, अघि मैले सुनाइसकेको छु, तँलाई पनि सुनाउन बाँकी छ। ए लाग्छ हिँड, त्यही बाख्रो बेचौँ, मिठो मसिनो खाउँ, यसको लोमा नपर, त फस्छस्, भाग आइज भाग।
ए बाख्राले ब्याएन तर 1-2 करोड आमामामामा पाउँथे कि बोके छोड न, म एकचोटि जान्छु
लाग्छ त फस्छस् अहिले, त्यो 1000 पनि तिर्नुपर्छ, 1000 तिर्ने पैसा छैन, त्यो बाख्रो बेचेर दिनुपर्छ भन्ने लाग्छ।
ल ल ल ल।
दिदी
ए प्रिया आऊ न बस।
म चाहिँ उता घरतिर गएँ, चटपटे लिएको थिएँ र खानको लागि तपाईँलाई खोज्दै खोज्दै यहाँ पो हुनुहुँदो रहेछ त।
मलाई त केही खान मन छैन हौ प्रिया, कस्तो टेन्सन भइरहेको छ मलाई त।
के भएर यस्तो साह्रो विरक्तेर बस्नुभएको हौ दिदी?
यो छोरी मान्छेलाई क्या प्रिया, बिहे नगर्दा पनि गाउँ समाजले के भन्दा पिर, बिहे गर्दा पनि घर व्यवहार कसरी चलाउनु, त्यस्तो त्यस्तो टेन्सन हुँदो रहेछ हौ। छोरी मान्छेलाई त केही गर्दा सुख रहेनछ। अब मेरो बुढा हेर न, उहाँ जानुभएको अहिलेसम्म फोन सोन पनि छैन, पैसा पनि छैन,
अहिले पनि फोन गर्नुभएको छैन?
ब्याज बढेर कहाँ पुगिसक्यो। मलाई त कति टेन्सन छ, तिमीलाई त कति आनन्द छ नि प्रिया।
आनन्द के को आनन्द, सबैलाई आफ्नो आफ्नो खालको टेन्सन हुँदैन। यो चटपटे खानु क्या दिदी,
खानु र मन त थिएन, त्यही पनि अब कर गरिहाल्यो, खाऊँ न त अलिकति।
खानु न, तपाईँको मायाले झन् मैले उहाँबाट लिएर आएको दिदीसँग खाने भनेर।
कति माया गर्छिन् हौ मलाई।
हो नि,
खानु आधी चाहिँ आफै खाएर आयो कि क्या हो अगाडि।
ओस्यो क्या तपाईँलाई खोज्दा खोज्दा सबै ओसेर यति भयो।
अमिलो नै लागेको रहेन रहेछ हौ।
हाल भनेको चाहिँ कम हाल्यो होला नि।
अनि क्या प्रिया, सपनामा पैसा दिएको राम्रो कि नराम्रो?
पैसा जस्तो कुरो सपनामा दिए पनि राम्रो, विपनामा दिए नि राम्रो।
अनि त मिसुले त अनि सपनामा पैसा दिएको नराम्रो भन्छ त। अनि
जान्दैन नि त त्यसले, त्यत्तिकै भन्छ नि।
मेरो दिदीले क्या मलाई सपनामा आएर 500 रुपियाँ दिनुभएको थियो नि, म बजार जान आँटेको थिएँ। अनि त मिसुले त सपनामा पैसा दिएको नराम्रो, मेरो मिसुलाई के भयो नि भन्दै गयो।
के हुन्छ हौ, झन् पैसा दिएको त राम्रो हो नि हौ दिदी।
त्यही त, मलाई त केही पनि थाहा छैन के के हो।
अब थाहा त मलाई पनि के छ, त्यही पनि पैसा जस्तो कुरो भनेर।
फोन पो आयो त। ओ प्रिया, कति लामो नम्बर छ त अनि?
ए युकेबाट होला क्या, उठाउनु न छिटो।
हो, यस्तो लामो नम्बर युकेको हुन्छ?
अँ अनि हुँदैन त समय।
हेलो,
हेलो, माया,
अबै
के छ तिम्रो खबर?
ठिकै छ दिदु हो?
म दिलु। अनि के गर्दैछौ नि?
म त बसिरहेको छु प्रियासँग चटपटे खाएर।
हो र? अनि सुन न, मैले बल्ल बल्ल अहिले पार्ट टाइम जब पाएको छु कि, अनि काम गरेको 2 हप्ता जति भयो।
अँ
अब तिमीलाई यसो सम्झेर 50,000 रुपियाँ जति मैले हालिदिएको छु। अनि आफूलाई खर्च राखेर अरू पैसा चाहिँ यसो ऋणतिर है।
ऋण तिर्न त कहाँ पुग्छ त हौ, अनि ब्याजतिर भन्नु न।
ब्याज तिर न, मैले भन्न बिर्सेछु, आफूलाई खर्च राखेर ब्याज तिर्नु ल।
ल कति राख्नु खर्च चाहिँ?
अब तिम्रो हिसाबले राख न, 10-15 हजार कति राख्छौ, अनि अरू ब्याज तिर न ल।
ल यत्रो दिन चाहिँ किन फोन नगरी बस्नु भएको नि?
के गर्नु, काम खोज्नै पर्यो, अब यता जाँदा उता जाँदा त्यस्तै भइहाल्यो। अब ढुक्क हुनु, त्यस्तो आत्तिनु पर्दैन, पार्ट टाइम जब पाएको छु है त।
सपना पनि कस्तो नराम्रो नराम्रो देखिरहेको थिएँ। तपाईँलाई ठिकै छ नि?
के चाहिँ देख्नु र सपनामा, म ठिकै छु, राम्रै छु। मेरो बारेमा चिन्ता गर्नु पर्दैन ल।
ल
ल मेरो अब काम गर्ने बेला भयो फेरि। ल अहिले म फोन राखेँ है त ल, फेरि फेरि बोल्दै गरौँ ल है।
हुन्छ हुन्छ।
ल गाउँघरतिर सबै ठिकै छ नि?
अँ सबै ठिकै छ।
ल सबैलाई सम्झेको छ भनिदिनु, मिसुलाई नि सम्झेको छ भनिदिनु है।
हुन्छ, बाई।
ल ओके, बाई बाई।
दिदुको फोन।
के भन्नुभयो? 50,000 पैसा पठाइदिनु भएको छ अरे मलाई।
मैले भनेको थिएँ नि, सपनामा दिए पनि विपनामा दिए पनि पैसा भनेको राम्रो भनेर।
अनि मलाई के थाहा त, अनि मिसुले त्यस्तै भनौ।
जान्दैन क्या त्यो।
अब 50,000 पठाइदिनु भएको छ अरे, 10-15 हजार खर्च राख भन्नुभएको छ, अनि अरू त ब्याज तिर्नु पर्ने छ कि।
10-15 हजार चाहिँ खर्च भन्नुभयो। त्यसो भए अब चटपटै खान जानुपर्छ।
ल म तिमीलाई चटपटे चाहिँ खुवाउँछु ल।
ल
ल ल ल, जाउँ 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 जाउँ।
त्यहाँ कस्तो हो मान्छे कहाँ गएको होला? घर खाजा बनाउनु लाग्यो, साथी पनि आउनुभएछ। यहाँ कहाँ खन्न जान्छु नि, यता नि जानुभयो होइन, यता नि हुनुहुन्न, कहाँ जानुभएछ बुढो? खोज्दै हिँडेको कहीँ पनि हुँदै हुनुहुन्न, के होला बानी पनि। घरमा साथी आएर बस्नुभएछ। अहिले धान काट्न पनि छैन, धान काटेको पनि छैन, अहिले धान पाकेर यस्तो छ यहाँ यता। यो बानीको मान्छे होला हो यो मान्छे, यो मान्छे। हेर्दा त घर साथी आएर बस्नुभएछ उहाँ। कुटो कोदालो लिएर गएको मान्छे कुन खेतमा होला पुगेको? पत्तो पत्तै छैन, कहीँ होइन देखिनु। हो यो मान्छेको बिहोरा नि कस्तो बिहोरा होला। घर साथी आएर बस्नुभएछ घर। अनि यस्तो चिसो छ, ज्याकेट लाउनु भएको पनि छैन, टोपी लाउनु भएको पनि छैन, कता हो कता हो खै, पत्तो पत्तै छैन। ए हजुर जानु त होटलमा साथीहरू आउनुभयो, म खनुलाई जानु, हजुर घर जानुभयो, खाजा बनाउनु लागेको, साथीहरू आउनुभयो र म फर्केर आएको।
ए ल उता यो खन्दै गर्नु, म गएर आउँछु। ल मैले जुत्ता म लगेर गएँ, कोदालोले खन्दै गर्नु।
ल दिदी यहाँ बस्नु आउनु। अब होटल आइहाल्यो, केही टेन्सन छैन।
ल भाइ, मैले दाइलाई भेट्छु भन्नुहुन्थ्यो, यही कि अब
होइन बुढीले पाहुना आछन् जानुस् त भन्नुहुन्थ्यो। ओहो नमस्ते नमस्ते, यता होस्।
नमस्कार नमस्कार, सन्चै हुनुहुन्छ?
ए सन्चै सन्चै, आरामसित आइयो।
खै एकचोटि जुङ्गा यस्तो मुठार्दै न
बो नमुठारौँ होला बिल्ला, फेरि यो हिउँ परेर जमिया छ क्या, हिउँ परेर जमिया छ बिल्ला,
हो र। बस्नु न यहाँ, बस्नु न, बस्नु। हिउँ त यहाँ त कति पर्दो रहेछ पर्दो रहेछ, बाटोमा हेर्दै रे आएको सुरुङ पनि हेर्दा हेर्दा कति लामा लामा हुन् के अरे, अनि पहाड पनि कति मजाका मौरीका घार जस्ता, अनि सेतै बाटो पनि कति मजाको ठाउँ रहेछ नि त।
लामा लामै छन्।
अनि
अनि भेट्न मात्रै आएको हो कि अरू केही छ?
अब केही छ भन्दा पनि मलाई चाहिँ नि अब यतै जापानतिरै बसौँ जस्तो लाग्यो क्या मनले।
अँ अँ
अनि बाउलाई धेरैचोटि भने, बाउ केटी खोज्देऊ केटी खोज्देऊ, म बिहे गरेर बस्छु भनेर। अब बाउले केटीको नाम लिने बित्तिकै फुक्क फुक्क रिसाउँछन्।
अँ
अनि अब साथीलाई यसो मनको कुरो, साथी रेस्टुरेन्टमा साथीलाई यसो लु न यसो टेन्टर मेन्टर गर्ने एउटी खोजिदिनु पर्यो भनेर भेट्न आएको क्या।
अब त्यो खोज्दै गरौँला। आज धेरै हिउँ परेको छ यता, अहिले हिउँ हेर्न जाने, त्यतै रमाउने त्यतै भुल्ने।
हिउँ हेर्न जाने
यो हिउँ हेरेपछि त्यो ट्यान्ट्याङ मेट्याङ पनि बिर्सिन्छ बिस्तारै।
बिस्तारै नि।
गर्मी लागेपछि सोचौँला।
ए जाडा मादल बजाउनु पर्ने।
कालो चस्मा लाउ भन्छ, पिरती लाउन आऊ भन्छ, मैले तिमीलाई खोजेको, तिमीले कसलाई रोजेको।
माया रोज्नु त तिमीलाई नै रोजेको कि? साँच्ची तिमीसँग मोबाइल छ?
ए मोबाइलको कुरा छोड न, कस्तो देखेछ मलाई?
राम्रै देखेको छु। मोबाइल छ कि छैन भन त?
मोबाइल त किन हुँदैन हौ, छ नि।
ब्यालेन्स छ?
छैन।
ब्यालेन्स छैन?
ए ब्यालेन्सको के कुरा गरेको हौ, मलाई कस्तो रहेछ यहाँ भन न।
होइन, विदेश जानेसम्म उयो छ तिम्रोमा ब्यालेन्स?
ए चुप लाग न, यहाँ चाहिँ कस्तो रहेछ भन न छिटो।
राम्रो देखेको छ। यहाँ मलाई कस्तो टेन्सन भइरहेको छ तिमीलाई थाहा छ? उता मेरो मितिनीले सपना देखेको अरे, मिज्यूले पैसा दिएको, सपनामा पैसा दिएको त नराम्रो हो भनेर साह्रै टेन्सन भएछ। मोबाइल ल्याउ ल्याउ।
ए चुप्पो लाग है, झन् कस्तो रहेछ भन भन्छु, उसकै लागि चस्मा लगाएर बसेको त।
चस्मा लाउँदा त तिमीलाई एकदम राम्रै देखेको छु। यतिको चस्मा लाएर बजार गयो भने त नि केटाहरूले कता हिँडेको बिजुली बालेर हात भएर पात भएर सेतो हेरेको हेरे हामी हेरेको हेरे गर्दै नाच्छु। कस्तो राम्री देखेको तिमीलाई। यी चोपल पनि कालै छ, ड्रेस पनि कालो, यी घडीको फिता मात्रै सेतो, यहाँ त कालै छ। यो कालो चस्माले त यस्तो ब्युटी देखेको छ, यस्तो राम्रै कसम भनेको। मोबाइल छ,
ए मोबाइल चाहिँ झन् किन चाहियो भन्छु।
फोन गर्नु पर्यो भनेर राम्री देखेको छु। साँच्ची माया, यो चस्मा लाउँदा त तिमीलाई त नि कसम विश्वको विश्व सुन्दरीले के भ्याउँछ र? तर चस्मा चाहिँ कहाँ किनेको माया?
माया अनि चस्मा त लगाइरहेको छु, लाउ लाउ लाउनु पर्छ के, यो हावा हुन्डरीमा त रोग आउँछ। यी म त छोडेको छुइनँ, 24 घन्टा लगाइरहेको छु। लाउन राम्रो देखिन्छ के, लगाऊ के डढाएको, लगाउन लगाऊ। यो मैले दिएको उपहार त कम्ता राम्रो सुहाउँछ तिमीलाई। गोरे गोरे मुखुडे पे काला काला चस्मा, सौबा खुदा कहे खुबु है मेरो माया। कालो ड्रेसमा कालो चस्मा, देवानन्द पहिलाको हिरो कम्ता सुपर हिट थियो, त्यस्तै देखेको छ क्या। अनि ओइ सुके, तेरो यो आँखामा सिसै छैन त, यसमा हुन्डरी हावा र धुलो पसेर रोग लाग्ला नि। हैसा छैन भने म दिन्छु, लु लगा, म दिनु नि पर्यो नि।
परेको छैन तेरो लाउनु।
ल माया, म अहिले गएँ ल, नाच्दै गएर अब टिकटकहरू बनाउन, भाइरल हुन्छ यो चस्माले।
माया फुर्सदैसँग किनेको, फुर्सदैले दिएको हो? ए अनि तिमीले लियौ एकैचोटिमा, यी माया लाउ भन्दा लिइहालेको? फुर्सदैले दिएको हो?
अँ
किन लिएको?
अनि उसको घर गएर मैले लिएको हो र मेरो घरमा आएर दिएको?
दिए पनि म लिन्न भनेर फ्याँक्नु सक्दिनँ थिइस्।
किन फ्याल्नु त
यो कसले दिएको अरे?
पुर्चरेले?
खै कुन ब्रान्डको, ओरिजिनल हो कि डुप्लिकेट हेर्नु परेन? हेर्न हेर्छु ओर्जी कि डुप्लिकेट। तेरो
मुछिहाल्यो नि हेर राक्षस।
तेरो माझोक्ने
काहीँ नभएको तँ त नि आफूले पनि दिन सक्दैन, अर्काले दिएको पनि आरिसले हेर न।
किन लिएको? फेरि दियो भने लिन्छस्?
लिन्छु, के गर्छस्?
किन लिनु?
किन नलिनु त?
फेरि पनि दियो भने लिन्छस्?
मजाले लिन्छु, हात थापी थापी लिन्छु।
साँच्चै लिन्छस् माया?
लिन्छु लिन्छु लिन्छु, के गर्छस्?
अब लिन्छस् नै भने त के गर्नु र? यो लिनेलाई भन्दा पनि यो दिनेलाई चाहिँ मारि नै दिन्छु। माझेक्ने कहाँ छ यो फुर्सद?
काहीँ नभएको घोप्टे हेर न, आफूले केही दिन सक्नु परेन अहिलेसम्म, धम्की लडाउँदो रहेछ। अब दिनेलाई पो मार्छु अरू हैजा।
गाई हिँडेको हो बाँचुन्जेल यस्तै मरे त को हो। अनि नानी स्कुल लागेन आज? ए यसरी नहिँड्नु है, हावा हुन्डरी चलिरहेछ, आँखामा झ्याप्प धुलो आएर आँखा पाक्ने रोग लाग्छ नानी। ल ल जाऊ जाऊ, यसरी सिधा जाऊ घरतिर। ल ल ल हे हाम्रो नानी पनि यसो गिराहरू छ कि भनेर हेर्छु, देख्दिनँ। ठिकै रहेछ अहिलेसम्म त। पानी पो सुक्खा भएछ, पानी हाल्नुपर्छ के हो आज? घाम पनि पहेँलो पहेँलो भइसक्यो। होइन के भयो, किन यसरी कुद्दै कुद्दै आएको?
के भयो अरे?
आइए होइन भएको चाहिँ के हो, विषय पाउन बुझि पाऊ।
बुझे त चस्मा कसलाई दिस् तैँले?
ए चस्मा
आज मारि नै दिन्छु।
माया त मेरो हो नि, माया त मेरो हो नि।
मारि नै दिन्छु। मेरो मायालाई चस्मा दिने फुर्सद भासिस क्या हो? यहाँ बाहिर आइज त।
तँ चाहिँ आइज न यहाँ, साँच्चै नै न्यु खोजेर आएको भने।
बाहिर निस्कि भन्दैछु है,
म किन आउनु,
साँच्चै आउँदैनस्?
म किन आउनु? त आएको नि खोज्नु, म त काम गरेर बसेको मान्छे,
यता आउँछस् कि तँलाई मार्दी म?
म त आउँदै आउँदिनँ। मेरो अड्डै यही हो, मेरो त यहाँ बस्ने ठाउँै यही हो, जहिले तहिलेको।
छिटो आइज, बाहिर निक्ली भन्दैछु।
आउँदै आउँदिनँ।
पानी चिसो होला, बाहिर निक्ली।
म किन आउनु, म त सधैँको ठाउँ हो मेरो।
माझेक्नेलाई ढुङ्गा पनि छैन, केले दिएर मारि नै दिन्छु यसलाई त। माझेक्ने बाहिर निस्किन्छ कि तँलाई दिउँ?
तँ चाहिँ कराउँछस् कि हानिदिउँ?
बाहिर निस्कि,
किन निस्किनु, मेरो ठाउँै यही हो।
यहीँ बस्छस्?
अँ
लु बस, तँ यहाँ बस्दैछ भने म पनि यहाँ बस्छु। माझेक्ने कतिखेर निक्लिन्छ हेर्छु।
हेर्छु, उसो भए म सुति नै दिन्छु। लु लु लु, तँ पनि बस, म झन् सुति नै दिन्छु। लु लु आइज, लु आइज,
म त टक्क परेँ, सुति नै दियो त। ए फुर्सदे
बोल्दिनँ,
भुँडी झारेर मर्लास्।
पहिला ढाडेको छ।
माझेक्ने बसिस, पानी र हिलोमा गएर बसिस। तँ माझेक्नेलाई यहाँ ढुङ्गा भएको ढुङ्गा एउटा छ। माझेक्ने बसिस,
फुर्सदेको आइडिया हेर न, खुब माछा मार्ने भन्छ पानीतिर डराउँछ। कस्तो अचम्मको मान्छे संसारमा हरेक देखिन्छ हौ, बाँचिन्छ। यो चाहिँ मेरो लागि सही ठाउँ रहेछ क्या। यो कसले बनायो यस्तो हिलो भन्ने चाहिँ कहाँबाट उत्पत्ति भएको भन्ने कुरो चाहिँ साह्रै गजब हो। लु बाँच्यो आज चाहिँ, यसले मलाई खेदाउने। फेरि आएछ त।
माझेक्ने निक्लिस्,
ल ल लु आइज, ल म त यस्तो आइडिया छ मसँग। लु लु आइज,
मरिरहेको। यसलाई त रुँगेर हुँदैन रहेछ। माझेक्ने।
ल हेर फेरि गयो, फेरि गयो। यस्ताले यो 2 इन्ची पानी र माटो हिलोमा डढाउनेले के माया गर्नु? ठुक्क मिसुको जिन्दगी, मेरो जिन्दगी ठिक छ हौ, दिमाग हेर न। होइन म त संसारकै धनी राष्ट्रपति हुन्छु क्या हो यस्तो पाराले त। आइज मास्टर हो म। आइज।
छिटो आउनु हौ। ए पैसा झिक्न जाउँ भनेर कहाँ घरतिर लिएर आउनुभएको त नि हौ?
अनि घरको चाहिँ काम सिद्ध्याउनु परेन पहिला, तिमी र म मिलेर काम गरौँ न घरको। पहिले म बाख्रालाई पानी दिन्छु ल। उयो खरेटो लिएर आऊ हौ, उतापट्टि छ, बढार कुरार गर्नुपर्छ।
ए जाउँ न पहिले पैसा निकाल्न चाहिँ।
अहिले पखन हौ, तिमीलाई पनि 400-500 दिन्छु त पैसा निकालेपछि। के साह्रो मरे कि हौ।
400-500 दिनुहुन्छ?
अँ उहाँ खरेटो छ, जाऊ लिएर आऊ, जाऊ त बढार कुरार गर्नुपर्छ। यो मुढा सुढा भित्र राख्नु पर्यो, भरे हराउँछ नि त मान्छे नभएपछि त घरमा। यो बल्ल बल्ल किनेको मुढा हेर न ला, म त हेर अघि यहाँ तोरी उखालेर केलाएर त्यत्तिकै हिँडेछु बिर्सेर।
अनि तोरी चाहिँ के गर्ने र अब?
अघि केलाई सहेको नि यहाँ हेर न, बढाएर न तिमी बढाएर, म यहाँ थन्काउँदै गर्छु। एकैछिनमा हावा हुन्डरी आएर हेर त कति फोहोर बनाइदिन्छ हौ। अलि राम्रो बढाएर है सफा, पानी पनि छम्किनु पर्छ कि।
लु भयो लु भयो दिदी, जाउँ न हिँड्नु के।
ए त्यति त बढाएर ल्याउनु हौ, के साह्रो हौ, बरु थपिदिउँला हौ फेरि 300-400 700-800 दिउँला।
हो र 700-800 दिने?
अँ बढाएर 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 अलि उता सार। यो साइकल पनि बाटैमा छ हौ फेरि, पल्लो घरको दाइले मागेर लगेको हेर न, साइकल पनि जाप्पायती लिएर राख्नु।
लु भयो होला हौ दिदी।
कुकुरले हेर न फेरि चप्पल खाएर सको हौ मेरो, यसले त केही देख्नु हुँदैन। ला हौ तँलाई ला।
अनि तपाईँलाई पनि पाल्न पनि सबै थोक पालेको छ, बाख्रा पाठा कुकुर बिरालो, हात्ती पाल्न बाँकी होला, त्यो पनि जङ्गलतिर पाउँछ, लिएर पाल्नु
अनि यस्तो उब्रे पाब्रेको खुवाउनु परेन त। यति चकचके छ भने नि यसले त मलाई त धुरुक्कै रुवाउँछ, रुवाउन पनि। लु भयो होला, अब छोडिदेऊ, भरे आएर उठाउँछु म यो पानी सानी छम्केर भले उठाउँछु क्या। लु लु अब म लुगा फेर्नु होला हौ,
पर्दैन। लुगासुगा फेर्ने यत्तिकै जाउँ के, राम्री नै हुनुहुन्छ।
यत्तिकै जानु र बजार जाँदा फेरि
हुन्छ हुन्छ, केही हुँदैन, छिटो जाउँ न, पैसा चाहिँ थपेर लिएर क्या।
हो।
ल हेर दोबाटे, ए म बस्ने ठाउँ यस्तो छ, चारैतिर हिउँ हिउँ हिमनगरीमा बसेको छु, आनन्द छ। ए
साह्रै आनन्द रहेछ। मेरा बाउ भन्दा नि तपाईँ पो साह्रै राम्रो ठाउँमा बस्नु भएको छ। बाउलाई यता ल्याउन मिल्दैन टेलिफोनबाट बोलाएर?
टेलिफोनबाट कहाँ मिल्नु, बाउ आए पो मिल्ने, फोनभित्रबाट आउन मिलेन।
होइन हो, अनि यहाँ झन् स्वर्ग रहेछ नि, बाउ भएको ठाउँ झन् स्वर्ग होला भनेको त संसार त मैले देखेको रहन्छु नि।
यहाँ त स्वर्ग हो, माथि छानो हेरौँ न, छानो।
यो छानोमा के डिजाइन हो?
ए हिउँ जमेर
हिउँ जमेर त्यस्तो भएको?
यस्तो भएको छ। ल हेरौँ, यो बुटा हेरौँ, बुटामा सबै कपासै कपास छ, सेतै सेतो सेतै सेतो
आम्मामामामामामामामा हो हो रहेछ, हो रहेछ। अनि यो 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 चाहिँ के झरेको सेतो सेतो चाहिँ यो
सेतो सेतो, हिम नगरीको हिउँ झरेको, माथिबाट हिउँ झरेको, यो तल यो जम्दै जान्छ, माथिबाट झर्दै जान्छ, यो जम्दै जान्छ।
हिउँ झरेको? ए सेतो झार्ने चाहिँ माथि को छ नि?
माथि उपरवाला, उपरवालाले झारे हो नि, है सेतै झार्छ।
उपरवालाले झारिदिएको यो निकै झर्दो रहेछ नि त नि उपरवालाले सेतो। अँ यहाँ अनि यहाँ जापानतिर त त्यो सबै कुरो झार्ने ओर्ने कृत्रिम हुन्छ अरे, यो चाहिँ साँच्चै आफै झरेको कि झारेको हो?
कोही यो आफै झरेको, झारेको होइन, यो ओरिजिनल हो।
ए अनि उपरवालाले भर्खर झारेको भनेको अनि।
उपरवालाले झारेको ओरिजिनल झारेको, डुप्लिकेट होइन, कृत्रिम होइन, होइन बनाएर झारेको होइन।
ए कृत्रिम होइन? कस्तो रहेछ त उपरवालाले झारेको? आम्मा चिसो कति मजाको हुँदो रहेछ। जाउँ जाउँ अगाडि जाउँ। होइन लु यता पो मजा आउँदो रहेछ त। ल
यहाँबाट उता जाने न, गडिन्छ गडिन्छ, ए त्यो गडिन्छ। तल
गडियोस् न त अनि, बल्ल बल्ल गडिन पाएको, गडियोस् न अनि।
तल खाल्टो होला, खाल्टो, खाल्टामा त आपत हुन्छ हौ, खाल्टा त आपत हुन्छ।
खाल्टो कति मजा मजा। ए आहा
ओ आनन्द छ आनन्द,
आमै लु
हामीलाई त दिनदिनै आनन्द यस्तो त।
हो कति मजाको हो राम।
कति कति आनन्द, कति आनन्द।
होइन कति मजाको बुरुरो छ त है।
अँ
लु साह्रै राम्रो।
रुरु छ सर,
जुत्ता पो खोल्नुपर्छ कि क्या हो? चिसो चिसो भयो त।
पर्दैन पर्दैन,
कति मजाको नि। जाउँ जाउँ अगाडि जाउँ।
ल जाउँ जाउँ जाउँ। चिन्ता नलिनु, चिन्ता मान्नु हुँदैन, सब ठिक हुन्छ। अब के छ र, पैसा भए बेला तिर्नु छ, सन्चै तिरौँला भन्ने त हो के रे। होइन बोल्दैनन्, कहाँ गए? ए दोबाटे त हरायो त भने, कहाँ गए? अन्त खोज्न पर्ने हो। रामदाईले त बिताउँछन् त, मार्छन्। जुङ्गे दाईलाई भेट्न गएको भनेपछि दोबाटे त हरायो।
राम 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 राम। के का ढिकुटी हो नि? सबै हिउँका ढिकुटी छन् त, कति थुप्र्या हो नि? होइन आफै बनिन्छन् कि यी ढिकुटी मान्छेले बनाउँछन् के रे? हेलो एक्सक्युज मी, नमस्ते, come come here, come here, come here. Hello. Nepali बुझ्दैन, जापानी हो। Come on come on, come come come, यहाँ आउनु न, यहाँ आउनु न। हो यसले वा कसो गर्ने? यसो गरेर खोइ एकचोटि यसो गरेर यसो गरेर यसो गरेर यहाँ कसो गर्ने? यसो गर्ने खोइ कसो? यसो गर्ने, यस यस गर्ने। यहाँबाट चाहिँ के गरेको यो चाहिँ? मिलेन त, अलिक छोटोले होला। Please please please. यिनीहरूले पो बनाउँदो रहेछ नि त सुरुङ र सुरुङ के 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 के। इधर इधर यसमा ए यसले खोइ ल्याउनु त। लु यसलाई कता कता लाने? यहाँ हाल्ने। लु आमा कति मजा आउँदो रहेछ हौ। ल यस्तो मजा यहाँ बाउलाई फोन गरेर सुनाउनु पर्यो नि त। ए हेलो बाउ, के गर्दैछौ धरो बाउ? ए अब हेर्नु न बाउ, अब यहाँ म त यी पुरै हिमनगरीमा छु। हिउँ त बाफ्रे बाफ्रे बाफ्रे, हेर्नु न, ए माथि माथि चाहिँ रुवाको कपास जस्तो सलललल छ है बाउ। यस्तो खालको छ, अलिक तल तल चाहिँ यस्तो छ है। कति मजाको ठाउँ हेर त। म त स्वर्गै आएछु बाउ, स्वर्गै आएको छु, स्वर्गै आएको छु बाउ। हेर्नु अब तपाईँलाई जाउँ न त आज यसो हिउँतिर खेल्न भन्दाखेरि आज काम छ छोरा, म होटलतिर बस्छु, तपाईँ घुमेर आइज भन्नुभयो। म त स्वर्ग जस्तो ठाउँमा आएको छु बाउ, साह्रै आनन्द छ, एकदमै आनन्द छ बाउ। कति राम्रो छ त, कति राम्रो। रुखका पात पातमा पनि छन्, डाँट डाँटमा पनि छन्, बाटामा पनि छन्, हिउँै हिउँ बाउ। लु अब अहिले म तिमीलाई अलिअलि यति पोको पारेर हिउँ घरतिर ल्याइदिउँ, पर्दैन? ल फेरि मौका मिल्यो भने बाउ छोरा आउनुपर्छ है। ल बाउ ल, मलाई त टेन्सन छैन, यी ढिकुरो ढिकुरोमा चढेको छु। उहाँ हाम्रो नेपालमा माउन्ट एभरेस्ट चढे जस्तो पुरा पाहाड पाहाड चढिरहेको छु बाउ म। हो बाउ हो, ओ बाउ हो, रमाइलो छ बाउ। तिमीले मलाई जापान ल्याइदेऊ, मेरो लागि त कति स्वर्ग स्वर्ग स्वर्ग, जिउँदै स्वर्ग देखेँ नि बाउ। हो बाउ हो, ल बाउ ल।
लाग्छ बाख्रो पनि बिकेन, यसो भरे मिठो मसिनो खाउँ भन्ने सपना पनि अधुरै भयो। तैँले पनि 25 करोडको पछाडि लागेर 2 करोड 3 करोड पाइन्छ कि भनेर गाडी भाडामा लिएर गइस्, लास्टमा झन्डै डुबिस्। धन्न तँलाई मैले गुटुटु पारेर कुदाएर ल्याएर बचाएँ। माया लाग्छ, न बाख्रो भरना भयो न घरका भरना हुन्छ, बाल बच्चा खेलाउने बोके साउको कम्ती ठुलो रहर थिएन, सबै चकनाचुर हुने भयो। न बाख्राले पाठै भ्याउँछ न घरका भ्याउँछ। माया लाग्छ,
ल गर्ने दिमाग बिचरा बोकेछौ, तिम्रो उमेर ढल्क्यो क्या, तिमी सक्दैनौ अब। अलिकति उमेर भएको मान्छे हेर न यहाँ पिन्छे, मेरो बिहे गर्दा त तिमीलाई खेलाउन के यस्ता खेलाउ खेलाउ लाग्ने नालालाई त म कति जन्माइन्छ जन्माइन्छ।
माया लाग्छ। होइन हौ, अलिकति पत्याउने कुरो गर्नुपर्छ नि तैँले पनि। अब तैँले लाला बाला जन्माउनको लागि तैँले बिहे गर्नु पर्यो, पहिला केटी खोज्नु पर्यो, अनि पो बालबच्चा जन्मिन्छ त। हुने कुरो गर्न तैँले अहिलेको अहिले कसरी जन्मिन्छ हौ? माया लाग्छ,
कुरो बुझ्नु सुन्नु छैन, त्यसै चट्ट हिर्कायो। मैले रेडी गरेको छु क्या, मेरो पनि छ नि माया गर्ने मान्छेहरू। कुरा गर्छौ तिमी, ओके मात्रै भन न, म उनलाई भेटेर प्रस्ताव राख्छु अनि हाम्रो बिहे भइहाल्छ।
माया लाग्छ।
त्यस्ता नालालाई त
लाला बाला जन्माएर मात्रै हुँदैन नि त, कसले खुवाइदिने, पालन पोषण कसरी गर्ने, कसरी बालबच्चा हुर्काउने, त्यतातिर पनि त दिमाग चलाउनु पर्यो नि त। बिहे गरेर बालबच्चा मात्रै जन्माउने भए त यहाँ त कतिले के गरिसक्दै सक्दैन नि। अलिकति घर परिवार कसरी चलाउने भन्ने विषयमा चाहिँ दिमागमा सोच्नुपर्छ पर्दैन? त्यसका लागि के छ?
तिम्रो घरमा काम गरेपछि मलाई काम गरेको सेलरी दिँदैनौ, म त्यसैबाट पालिहाल्छु नि। कस्तो कस्तो कुरा गर्छौ।
माया लाग्छ। होइन ठिकै छ, के आपत्ति भएन। लाला बाला खेलाउने कुरामा म तँलाई पूर्ण समर्थन गर्छु, मेरो 100% समर्थन तँलाई छ। लाला बाला खेलाउने मलाई पनि ठुलो रहर छ। माया लाग्छ, भुइँमा राख।
यस्तो खुसी बेलामा त बोकेछौ मेरो बोकेछौ, प्यारो बोकेछौ, मेरो राजा हृदयको धड्कन, मेरो के भन्छ त्यो धरतीको प्राण भन्दा प्यारो हाँक। हेर बोकेछौ, यस्तो कुरोमा तिमीले मलाई सपोर्ट गर्यो भने त नि बोकेछौ, म त तिमीलाई जे भन्दै मानिहाल्छु नि। अब यो खुसियालीमा ल है, सय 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 सय, अब त मेरो बिहा हुने भयो, नानीहरू खेलाउन पाइने भयो। जय जय।
भाइटियाले झन्डै घचडेर मारो। माया लाग्छ। होइन हौ, बिहे गरिदिन्छु भनेको पिन्चे त सानो मात्रै खुसी भएन त हौ बाबा। ल आइज, यसलाई लगेर अब खोरेमा बाँध्नु पर्यो। माया लाग्छ।
40 41 42 43 44 45 46 47 48 49,500 100 200 300 400 50 60 70 80। 20 रुपियाँको त अनि तिमीले चटपटे खाएको नि त नि। अब तिम्रो घर पनि आयो, तिमी घर जाऊ ल।
नाइ नाइ, म त कहाँ घर जान्छु त, तपाईँलाई कति काम छ, एक्लै हुनुहुन्छ, म सघाउनु पर्दैन त? बाख्रा पाख्रालाई घाँस सास म सघाउँछु नि त नि।
आज सघाउनु पर्दैन क्या, अब भोलि सघाउ न।
हे पर्दैन के, खोले पनि पकाउनु छ भन्दै हुनुहुन्थ्यो अघि। अचम्म।
आज खोले सोले खुवाउँदिनँ क्या म यहाँ पसल जान आँटेको कि अलिअलि के के सामान पनि किन्नु छ, अनि त्यो पैसा चल
अनि पसलमा सामान किन्नु छ भने म बोक्नु सघाउँदिनँ त, हिँड्नु जाउँ।
म आफै बोकेर ल्याउँछु क्या।
हे पर्दैन के, म सघाउँछु,
म ब्याज पनि तिर्नु छ क्या मेरो अलिकति पैसाको।
म सँगसँगै जाने हो।
पर्दैन क्या, तिमी जाऊ।
म त सँगै जाने।
ए तिमीलाई के दुःख दिएर,
झन् कति माया गर्छु भनेर भनिरहेको छु दिदी भनेर आफू चाहिँ हत्या गरिरहेको छु।
भोलि आउन भोलि। आज म यो पैसाहरू सबै तिरिसक्छु, के के किन्छु कि घरमा चाहिने सामान।
अनि चाहिने सामान बोक्नु पर्दैन त, म चाहिएन त।
ए छोड न हौ, म जान्छु क्या।
कहाँ छोड्नु कुरा गर्नुभएको हौ?
छोड त एकछिन, एकछिन छोड न त। ए पैसा राख्नु, पैसा
झन् म कति माया गर्छु भन्नु। ए टाइम नभएकी अलक्षिणी, त्यसको कोहीले कसैले नपठाएको पैसा पठाएछ हौ आना। खुट्टै पो भुइँमा छैन त। अरू बेला त खुबसँगले मलाई यस्तो सघाइदैन उस्तो सघाइदैन आइज न भन्थे। आज त आना खोले खुवाउनु पर्छ भन्दा पनि बाख्रालाई पनि पर्दैन रे। त्यसको पैसा खरा मर्छ कि। 50,000को बिटा हुन त कहिले नदेखेकी होली, फर्स्टचोटि देखेँ कि बिहोस भएर टन्न ढलिन नि।
ल होइन यहाँ त क्या हो, टेबल कुर्सीमा छ त। लु हेर आम्बो, कति मजाको ठाउँ कसरी बनाउन् के सबै। ल यहाँ त फेरि पुरै ढुङ्गो जस्तो छ त अनि फेरि। लु यहीँ बसिरह जस्तो रहेछ ठाउँ पनि, साह्रै आनन्दको। अब यहाँनिर यो चिसोमा ट्याप्प यहाँ टेबलमा राखेर यतैतिर बे गरेर आफ्नो स्वास्नी चाहिँ उतो टेबलमा ट्याक्क राखेर दुईजनाले च्यार गरेर खान पाउँदा कति राम्रो हुन्थ्यो होला खर्च गरेर। आहा हेर यो अलग्गै संसार पुर्याउँछु भन्छन् नि लभ गरेपछि मान्छेले, अलग्गै संसार भनेको त यस्तो हुँदो रहेछ र पो। अनि अलग्गै संसार भन्दा रहेछन् क्या खर्च गरेर। ल हेर त, न कोही छ न कोही छ, हिउँका घर छन्, हिउँका ओढार छन्, हिउँभित्रै बसेर खाने ठाउँ कति मजाको। मान्छेले पनि नदेख्ने, फलानाको छोरा फलानाकी छोरी यसरी जाँदै थिए भनेर कसैले कुरो पनि नकाट्ने, कसैले देख्दा पनि नदेख्ने, आइपुग्दा पनि आइ नपुग्ने, ढुक्कले खाने ठाउँ रहेछ। एकछिन यहीँ बस्ने हो खर्च गरेर।
भर्खरै सँगै थियौँ क्या यो मान्छे त यो पैसाको टेन्सनले गर्दाखेरि मान्छे कहाँ होइन कहाँ लुक्यो। अब रामदाईले मार्ने भयो, अब रामदाईले मार्ने भयो। अब के जवाब दिने हो रामदाईलाई? रामदाईले म जुङ्गे दाई कहाँ पठाएको छु भनेर उनी ढुक्क छन्। उसलाई घर आएर के पैसाको फोन आएको थियो, मान्छे तनावमा भएर यता हेर उता हेर छैन। अब के गर्ने अब जबकोटको यहाँ बोक्नै जस्तो त रहेछ त, यी त होइन नि क्या। होइन कहाँ छिरे पनि दुलो त बनाएर रहेछ। कहाँ गयो कहाँ कहाँ पो कि ओ दोबाटे दोबाटे खै गए कहाँ भने ओ दोबाटे दोबाटे खै हिजो बनाउने भयो यो दोबाटेले रामदाईले मार्ने भयो। मैले के जवाब दिने होला रामदाईलाई भाउजूलाई? टेन्सन पो त बनाएको भने।
म त यहीँ बसिरहँ जस्तो लाग्यो आनन्द। ला म त जुङ्गे दाइसँग आएको थिएँ त फेरि। ला लु मरेछु म त हिउँको संसारमा, कहाँबाट यता दुलो चेपातिर छिरे फेरि। लु ल बाहिर के गर्दैछन् बुढा, फेरि कहाँ हो?
ओए कहाँ दोबाटे खोजे
ओए
दुईटा छोरछोरी बाउ भएर केटारिया पारा गर्ने, अब रामदाईले मार्छन् मलाई। अब फर्कने घर उहाँ भात खाने त्यहाँबाट जाने, मलाई मार्दैनन्। यहाँ दुला दुला लुकेर हुन्छ, कम टेन्सन भयो मलाई यहाँ खोज्नलाई हैरान।
होइन, धानाको ढिकुरो जस्तो लाग्यो कि भित्र गएको त टेबल पर छ त, यसो बसेर खाने ठाउँ कति राम्रो ठाउँ।
राम्रो ठाउँ छ, राम्रो ठाउँ हेरेर भएन नि, अरूलाई टेन्सन त दिन परेन भएन नि।
अब टेन्सन त उहाँ दिदी होटलमा पर्खेर बसिरहेको छिन्, यसो घुमाएर लिएर आउनु भनेर दिदी झन् टेन्सन लिन्छन् नि त। नि
जाम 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 गएर अब उतै भात खाने उतैबाट जाने। अब होइन होइन, अब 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 नघुम्ने, यो अब एक्लै त छोड्ने हुँदो रहेछ।
एकछिन घुमाउन यहाँ हो र
कहाँ दुलो भेटा फुत्त पस्या पसै, कम त टेन्सन भयो।
जाने र
जाम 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 जाम, अब हो भइसक्यो, रामदाई आत्तिनुहुन्छ होइन त नि।
हो। ल ल, होइन सबै सेतै छ नि त। होइन कति साह्रो सेतो भएको यो ठाउँ
यहाँ त सबै सेतै सेतै हो यो हिउँद लाएपछि।
हो।
यहाँ त सबै सेतै,
अनि मैले कुरो चलाएको, कुरो चलाउने, मैले बिहे गर्ने भनेको नि सेती हुन्छ होला होइन? यता त
सबै। अब हिउँदा अब बाँदर नि पऱ्यो सेतै हुने हो कि र? अब मान्छे पऱ्यो त के सेतो हुने हो र? मान्छे त अनुहार त्यही नै हो सबैको। यो पाउडर साउडर लगाएपछि यसो सब त्यो सेतो हुने हो। हिउँदमा त अब हिउँदा त जङ्गलमा बस्ने भएपछि बाँदरै सेतो हो। अनि के छ त, चित्त नदुखाउनु फेरि बाँदर नि भन्ने भनेर।
दुख्या छैन, दुख्या छैन। हामी त्यसरी चित्त दुखाउने मान्छे होइन। अब मनको कुरा खोलेर एउटा यसो अब आपद विपदमा अप्ठ्यारोमा पछि यसो चिया पानी तातो चिसो दिने मान्छे चाहिन्छ कि भनेर सोधी खोजी गरे हो। त्यति साह्रो खाँचो पनि छैन।
कहाँ त्यो सेतै भएकाले त तातो चिसो बनाएर दिन्छन् त भने हिउँमा बस्नेले नि।
अब आफ्नो त सोझो मन हो। अब सेतै दिए पनि रातै दिए पनि पहेँलै दिए पनि यसो सहारा चाहिँ एउटा चाहिन्छ कि भनेर सोधी खोजी गरे हो। अब बाउले वास्ता गरेनन्, बाउलाई सोधो, बाउले वास्तै गर्दैनन्। यता दिदीलाई सोध्छु, दिदी पनि वास्तै गर्दैनन्। अब तपाईँले चाहिँ यसो मनको कुरा बुझिदिनुहुन्छ कि भनेर अब सोधी खोजी गरे हो। तपाईँ पनि अब उस्तै हो। यहाँ जापानमा सबै के छोरी मान्छे पाल्न गाह्रो हुन्छ र यति साह्रो नमाने हो कि के हो के हो कुरै बुझिनँ मैले।
यस्तो चिसा बेला कहाँबाट खोज्ने त भने?
खै तातामा चाहिँ भेटिन्छ,
ताता त भेटिन्छ नि।
तातामा भेटेर के काम, चिसोमा भेटे पो हुन्थ्यो त।
चिसा यस्तो हिउँ परेको छ, कहाँ खोज्न जानु?
खै
यहाँ त कुलो कुनो, खेत कुनो, बाटो कुनो थाहै छैन। डोजरले फाले मात्रै बाटो चिन्ने हो, नत्र सबै सम्मै कहीँ खाल्टो खुल्टो देखाएको छौ यता कहीँ?
देखा छैन।
त फेरि खोज्न जाँदा राम्मा खाल्टा परिदियो भने क्या नि। होइन कहाँ यहाँ भेट्न आएको मान्छे त्यो बिहा गर्दैन भनेर, केटी खोज्दैन भनेर कहाँ लुकेर यहाँ खोज्दा खोज्दा हैरान, हिउँबाट छोपेर ल्याएको। अब खानु दोबाटेलाई बिजोग बनाए हरायो भनेर रामदाई कम टेन्सनमा छन्। बिहा गर्ने कुरा पछि गरौँला, रामदाईसित सल्लाह गरेर गर्नुपर्छ।
होइन। अनि हिउँका डल्ला डल्ला देखेँ म त।
त्यत्तिकै मलाई त अप्ठ्यारो पार्छ।
डल्ला देख्दाखेरि अब यता पस्छु भनेर पसेको सुरुङ रहेछ डल्लाभित्र। यो जापानमा त जङ्गलभित्र पनि सुरुङ, हिउँभित्र पनि सुरुङ।
यहाँ त जताततै सुरुङ हराइन्छ।
त्यो त भन।
हो,
अनि त खाम न खाम खाम, के टुवा पर बसेको होला।
बाँकी टेन्सनले त होइन नि बिहा गर्दैनन् भनेर।
त्यो टेन्सन छैन, र पनि हल्का टेन्सन चाहिँ हुँदो रहेछ। अब एक्लो जिन्दगी यसो पछि मर्दा चाहिँदो रहेछ नि त साथी
टेन्सन गर्नु हुँदैन। अहिले हामीले उ गरौँला, पछि गएर हामीलाई अप्ठ्यारो पर्छ।
हो।
त्यो रामदाईसित सल्लाह गरेर त्यो कुरा पछि गरौँला क्या।
खाम
अहिले त जता गयो त्यता हराउने होइन, जहाँ सुरुङ भेट्यो त्यहीँभित्र घुसेको थियो भने त कहीँ काम लाउँछ।
ल ल
ढुङ्गे दाई कहाँ गएर दोबाटे हरायो भनेर लाजा शरम
हो, खाम खाम खाम
बदनाम पो हुन्छ त हौ। खुर्सानी पनि खाने कि?
खानुपर्छ। भाउजू बस्नु न, भाउजू बस्नु, यहाँ बस्नु।
अनि हजुर चाहिँ माम खानुहुन्न के अरे?
म खाँदिनँ,
खानुहुन्न? किन दाजुसँग झगडा परेको छ?
झगडा परेर
के गर्नुभयो?
झगडा परेन भने माया बस्दैन क्या।
माया बसाउनलाई झगडा परे हो? त्यस्तो झगडा गर्ने खालको त हुनुहुन्न त भाउजू, सोझै देखिनुहुन्छ। तपाईँ चाहिँ फटा हो क्या हो?
मै फटा।
खानु भाउजू खानु, म आएको छु, पिर नगर्नु।
खान्छु पछि।
पछि खाने। दाइले अब एउटा यसो केटी खोजिदिन्छ कि भनेर पछ्याएर आएको, ऊ डराएर रामदाईसँग सोध्छु भन्न थाल्यो। अब के गर्नु? भाउजूको कन्ट्याक्टमा छैनन् कुनै केटी यसो बिहे गर्नलाई?
छैन हाम्रो त खै
छैनन्? कोही छैनन्?
छैन।
अब बिहे गरेर यतै जापानतिरै बसौँला, लामो आयो बाँचौँला, यहाँको खानेकुराहरू स्वस्थकर हुँदो रहेछ, हावापानी चिसो हुँदो रहेछ, राम्रो हुँदो रहेछ भनेर अब यसो सल्लाह गर्न आएको, यी भातै मात्रै खुवाउँछन्।
म बिहा गरे पनि खेतीबारी यत्रो छ त कुटो कोदालो गर्ने खोज्न पर्छ क्या, पढे लेखेको खोजेर पाइँदैन।
जस्तो भए नि खोज्न चाहिँ खोज्दै त दाइ। कस्तो हो न
फेरि खेतबारीमा काम गरेन भने के हेर्नु त, दोबाटेले मात्रै जोत्ने,
अब के गर्नु त?
छेउकुनो त मिलाउने होला के रे।
अब उसले जागिर खान जान्छ, म यहाँ जोत्छु खन्छु बस्छु, के भएर छ र? भाउजूलाई फकाउनु, भाउजू रिसाइरहनु भएको छ, खाना खाऊ भन्नु।
त्यो बिहा गर्ने कुरा पछि गरौँला क्या,
ल ल ल ल, मैले बुझेको कुरो।
अहिले त निकाल्ने होइन। अब हिउँबाट निस्केर आजौ मजाले खाऊ, ज्यान तताउनु पर्छ।
ल पर्व।
नानु कता हिँडेको? तिम्रो नाम के हो? आर्जु राई। आहा कति राम्रो नाम, कति राम्री। ल हेर ऊ यहाँ पर्लाएर तिमीलाई चक्लेट किनिदिन्छु ल। कति मजा के माया गरे होइन। माया हेलो माया, कता छ हो? बाहिर निस्कन।
होइन आँखा देख्दैनौ कि क्या हो? सम्म छ हौ, बाहिरै भएको मान्छेलाई बाहिर निस्क अरे।
यतै काम गरेर छिन् ल। अनि यस्तो खुसियालीमा आँखा कहाँ देख्नु त माया, म त अन्ध भइसकेँ नि हो।
के को खुसियाली भयो?
के को खुसियाली नुनि होइन हो गन्ध दिमाग। यति खुसी छु कि म, यति खुसी छु कि मेरो घरको बोकेसाउ छ नि, बोकेसाउ घरको बाख्रा पनि भर्ना भएन रे, मान्छेले पनि ब्याएनन् रे।
अनि के ब्याउने भएर खुसी भएको?
होइन बोकेसाउले लोय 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 चाहियो अरे क्या। अब बोकेसाउबाट नभएपछि, बाख्राबाट नभएपछि अब म उम्मेदवारी मै हो। बोकेसाउले त बेगर त भन्यो। अनि म तिमीसँग भेट्न आएको, तिम्रो मेरो बिहा गरेपछि तिमीलाई भर्ना बनाएपछि लै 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 नानी खेलाउने रहर छ अरे क्या बोकेसाउलाई।
ए हो, यहाँ चढ्न आँटेछ, लु टिपेर खेला त।
होइन नजिस्कन, बिहा गरेपछि पनि तिमी कस्तो जिस्किने मान्छे हराएको रहेनछ।
न त्यत्तिकै बिहे हुन्छ, पैसा चाहिँदैन। अहिलेको महँगी कस्तो छ?
पैसा भन्ने कुरा चिन्ता नगर, तिमीलाई पैसा कति चाहियो म जति पनि निकालिदिन्छु। ए काम पो गर्न थालेको छु त।
फुर्ती हेर न फेरि फुर्ती, अहिलेसम्म ल्याएर एउटा केही चक्लेटसम्म दिएको छैन।
अनि माया तिम्रो तिनजना छ नौटङ्की भित्री भित्री भेटेपछि मैले कहिले कसरी ल्याएर दिनु तिमीलाई? मलाई मात्रै
कहिले कहिले तँसँग मात्रै हुँदा दिएको थिइस् र?
अब बिहा गर्नु पऱ्यो भने तिमीलाई सारा संसार खुसी सबै दिन्छु। कस्तो कुरा गर्छौ तिमी पनि यार।
अब लभ पर्दा नदिएको खुसी बिहे गरेपछि दिइहालिस् नि।
लागन यार कति राम्रो नानी छन्, यस्तै नानी जन्माउनु पर्छ क्या, नजिस्कन म निकालिहाल्नुपर्छ क्या। नानु है कति राम्रो छिन् नि।
को यो नानी चाहिँ?
यो नानी पल्लो घरको दिदीको छोरी हो नि, हाम्रो गाउँले दिदीको। फेरि के भयो नानु, तिमी जाऊ ल, म एकैछिनमा आउँछु।
होइन किन रुको है?
के भयो नाटक
नरुएर के म गरेर हाँस्नु? एउटालाई खेदायो अर्को आउँछु, यसलाई खेदायो अहिले फुर्सदै आउँछु।
होइन मेरो मायासँग म नभेट्ने अर्को आउँछ त है।
चुप लागे त माझेक्ने, तँलाई मैले भनेको होइन कोहीसँग नबोल, कसैले के दियो भन्नु नले भनेको हो किन?
अब यहाँ आएर बोल्दा के म मूर्ति जस्तो भएर बस्नु? म खोज्दै गएको हो र?
ठुलो कुरो गर माझेक्ने, मैसँग झर्की।
पुरै झर्किने गर्छस् त के गर्नु त?
बेहोरा हुनु पर्यो नि।
नपऱ्यो
कस्तो माया गरेको
राक्षसहरू।
ओइ पिन्छे, तैँले दसैँमा भैँसी हान्ने गरेको छ?
भैँसी त होइन, बाख्रा खसी च्वाट्टै छम्मै पार्ने गरेको छु। किन
कति छ?
कति छ बोकेछ घरमा?
किन चाहियो तँलाई चाहिँ फेरि?
किन चाहियो? आज तैँले भैँसी ठ्याक्कै दसैँमा टाउकोमा हानेर मार्छ नि, त्यसरी हानेर मार्दे।
अँ
जा, उयो छ बन्चरो,
ल भैँसी
छ एकछिन बसिराख, म लिएर आउँछु।
कसलाई मारौँ कसलाई?
अब बन्चरो ल्याउँदैछु।
मर्ने रहर गरी सुके, अब त मरिस् भने मेरो त मेरो माया।
थाहा छ मलाई, मलाई माया गरौँ भने तेरो टाउकोमा हान्छ, तँलाई माया गरौँ भने मेरो टाउकोमा हान्छु।
अँ हेरौँ न कसलाई माया गर्छ हेरौँ न। मायाले त्यसलाई मारि नहोस् खरे पारोस्, म त्यहीसँग माया गरेर बस्नु पाउँछु।
ला बन्चरो, तिमीहरू दुईजना भएर नि पलक्कै यहाँ मेरो बिचमा चिर, अनि एउटाले आरी लगा एउटाले आरी लगा, अलिकति उफ्रियो भने उसले काकालाई पनि दिनु।
के गरेको त्यस्तो म तिमीलाई कसरी मार्न सक्छु? मेरो मायालाई पऱ्यो यसलाई हान्नु क्या हो।
म त सुक्क परे, मेरो टाउकोमा हान।
म जेल जान्छु, म डर लाग्छ।
मेरोमा चाहिँ हान न तिमीहरू भएर ढुक्क त हुन्छ।
के कुरा गर्थ्यौ न, जिस्किएको कि साँच्चै भनेको हो? मर्ने पछि त सक्यो त जिन्दगी, माथि पुगिन्छ त।
बाँचुन्जेल चाहिँ खिसिदिएका छौ र दुईजना भएर तिनजना भएर मेरो त दिमाग टाउको जिउ सबै खाइसक्यौ त।
मैले दिएको थिएँ नि त तिमीलाई दुनियाँसँग लुकी भेट्नु पर्ने पैसै।
ला दिस ठुलो कुरा गर्दो रहेछ अहिले।
नबाजिरहेको माछा दुईजनालाई हानिदिन्छु।
मेरो माया